जसले कफी खान्छ त्यसले जिम गएर धेरै जिममा पुरै गाइज। हाम्रो यहाँ चाहिँ पुरै कफीवाला चेस है, सब चप्पल लगाएर आएको छन्, म चाहिँ के जुत्ता लगाएर आउनु। हिजो अस्ति पानी पानी थियो, आज चाहिँ जे होस् बन्न थालेछ है। हाई गाइज, गुड मर्निङ सबैजनालाई। आज चाहिँ ठ्याक्क 6 बज्नलाई 2-4 मिनट बाँकी छ। अब चाहिँ म उठिसकेँ। आज चाहिँ जानुपर्छ जिम। आज चाहिँ म यहाँ पुरै भुइँमा सुतेको, भाइ चाहिँ उता सोफामा सुतिरह, मान्छेहरू यहाँ सब मेरो खाटमा सुतेर मस्ती गरिरहन्। म चाहिँ उठिसकेँ। अब चाहिँ म सबै रेडी पनि बनाइसकेँ। अनि आज चाहिँ यो ग्लोभ्सको यो पन्जाको यो कामै नलाग्ने भएको थियो हिजो अस्ति, यो चेन्ज गरेर मजाको भएको छ। यो चाहिँ नयाँ नै भएको छ। यो चेन्ज गरेको कामै नलाग्ने भयो, जति लगायो पनि निक्सिहाल्ने, जति लगायो निक्सिहाल्ने भएको थियो। यो चाहिँ मजाको भएको छ। अनि अर्को कुरा भनेको चाहिँ आज स्पेसल भनेको चाहिँ कफी छ यहाँ। कफीको कपहरू केटाहरूले बोकाएर पठाएको छ। अनि कफी बनाउनुपर्छ भन्ने कुरा। अनि यहाँ चाहिँ पानी उम्लिँदैछ। बिहान बिहान 6 बजीतिर कफी पुरै जिम जाने बेला कफी बनाएर होइन रेडी भएर जानुपर्छ। कफीको पानी चाहिँ रेडी भइसकेको छ यहाँ पुरै उम्लेर होइन। म चाहिँ कपहरू सब तयारी बनाउँछु। सुगर पनि यसमै राखेर चाहिँ केटाहरूले यहाँ। अनि यो चाहिँ कफी खै यो कस्तो हुन्छ थाहा छैन, चारवटा छ। अनि त्यसपछि यहाँ चाहिँ स्पेसल आरु पनि छ गाइज, गाउँबाट ल्याएको होइन, बहिनीले गाउँबाट ल्याएर आएको छ। अनि बनाना नि छ ठुलो ठुलो, यति ठुलो ठुलो। दुई दुईवटा यो सानो सानो पत्ता छ कि यो कति ग्रामको, यो 5 ग्रामको, 5 5 10 ग्राम, एउटा मैले 10 ग्राम कप सुगर हालेको छु होइन एउटा कपमा, दुई दुई पत्ताको दरले। यो पनि एउटा हालेको छ। 5 ग्रामको प्याकेट है यो चाहिँ। आशिषलाई भनेको त।
यस्तो भएको गाइज, यस्तो। तर कस्तो यता हेर, माथि माथि क्या यो सब उहाँहरू चाहिँ।
त ठिकै छ गाइज होइन, ट्राई गरौँ है। ठिक छ, ठिक छ। ल गाइज, म सबै बनाउँछु अनि एकछिनमा बोल्छु। ओके सो गाइज, मैले चाहिँ कफी पुरै रेडी बनाइसकेँ। अनि आशिषको इन्ट्री भइसक्यो यहाँ। ठ्याक्कै कति बज्यो अहिले? ठ्याक्कै 6 बजेर 5 मिनट गइसक्यो यार। कफीले लास्टै टाइम खाइदियो यार। अब निस्किनुपर्छ। यहाँ चाहिँ गाउँको आरु, यहाँ चाहिँ हाम्रो गाउँको स्पेसल ऊ पर्स पनि रहेछ यहाँ। कसको हो त्यो? खाना खाने पैसा निकालेर टाप ठोक्ने कि। पुरै बारिस्तावाला कफी भइसक्यो बिहान बिहान, पुरै प्याकिङवाला त्यो पनि। खै त अनि यसको एउटा टाउको ए यहाँनिर। ओके सो गाइज, यो चाहिँ यस्तो भयो होइन, लास्टमा रिजल्ट चाहिँ कफीवाला यहाँ चाहिँ यत्रो छ। मैले पनि ल्याएको थिएँ क्या सुगर, दुईवटा दुईवटा भनेर सुगर ल्याएको, लास्टमा यहाँ तल हालेर त थाहा थिएन मलाई। अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ गाइज, त्यही हो। अब एकछिन बाटोमा भेटौँला सुजन केटाहरूको त मनोज पनि आउँछ भन्दै थियो। आज पुरै जोसमा नि त, कफी विथ जोस हो, with gym, with gym. Guys, हाम्रो यात्रा चाहिँ जिमतिरको सुरु भइसक्यो होइन। हामी चाहिँ पुरै विथ कफी हो। यहाँ मैले दुईवटा कफी बोकिरहेको। जसले कफी खान्छ त्यसले जिम गएर धेरै जिममा पुरै पावर निकालेर हान्छ, पुरै झ्यामको झ्याम भन्ने कुरा छ, पुरै विथ कफी। अनि
जिम जानुभन्दा अघि कफी खाएर जानु।
हाम्रो फेरि यस्तो छ, त्यो पछाडितिर हेर, मासको दाल पुरै यस्तो रमाइलो छ ठाउँ, फेरि हिँड्ने ठाउँ यहाँ अगाडि यस्तो छ। अहिले हाम्रो यहाँ चाहिँ पुरै कफीवाला चेस है। यो चाहिँ मस्त केटाहरू होइन, बिहानको पुरै चेस पुरै सबजना हान्दा छन् हो। कफीवाला पुरै चेस हो क्या यो। बोकेर ल्याएर चाहिँ सानो खालको। ओके सो गाइज, हामी चाहिँ पुरै कफी खाँदै आज चाहिँ मस्तको जिन्दगी होइन, पुरा बवाल भइरहेको छ होइन। आज त कफी खाँदै पुरै जिम जाँदै यस्तो जिन्दगी होइन पाउन त पुरै सिरी लेखेर आउनुपर्छ निधारमा, अनुहारमै सिरी, चाँदामा एकदम सिरी लेखेर आउनुपर्छ गाइज। अनि त्यही हो। यस्तो लाइफ अब कहिले कहिले मात्रै पाउने होइन त, कहिले कहिले खाँदै खान नपाएर बसिरहेको हुन्छ हो।
चाँदामा चाँदामा होइन, चाँदा चाँदा भने ठुलो ठुलो चाँदो भएपछि होइन सिँढी लेखेर आउनुपर्छ। त्यही गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। धेरै भिडियो चाहिँ नबनाऊँ, मोटिभेसन लाइन हान्ने हो क्या हिजोको जस्तो। हाम्रो आइस सुजन पुरै आज हाम्रो ब्रो पनि पुरै तपाईँ आज मोटिभेसन लाइन हान्नुपर्छ।
सोध्दैछौँ है अहिले के हान्ने हो भनेर।
आज त पुरै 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 प्रिपेयर, पुरै ब्याकअपवाला तयारी सायद होइन हिजो। स्वास्थ्य नै धन हो भन्ने आउँछ, त्यसपछि जोस आउँछ हो। आज त मैले पनि चप्पल लगाएर आएको छु। यहाँ अगाडि हिलै हिलो भयो भने सब चप्पल लगाएर आएको छन्, म चाहिँ के जुत्ता लगाएर आउनु। ठिकै ठिकै भयो त, चप्पल बाटी भयो त सबजना। आशिषले चप्पल चप्पल। अनि हिजो झन् खतरा थियो नि, आज चाहिँ सुकेछ।
हिजो खतरा थियो, अस्ति कोही पनि नआएको बेला खतरा थियो।
महा खतरा थियो अस्ति झन्।
कोही पनि नआएको बेला खतरा थियो।
हजुर गाइज, यहाँ त पुरै बन्दैछ। हिजो अस्ति पानी पानी थियो, आज चाहिँ जे होस् बन्न थालेछ है। अब चाहिँ यहाँ बवाल हुन्छ होला जस्तो छ है केटा। जे होस् हप्ता 10 दिन, 2 हप्ता 3 हप्ताभित्र चाहिँ दामी हुन्छ जस्तो छ है बाटो।
हाम्रो ठ्याक्क बढी पनि बन्ने, के अरे रोड पनि बन्ने थियो अझै।
अनि त्यसपछि यहाँ चप्पल लगाएर किन आयो भने यही फाइदा हो गाइज। यहाँ यसरी यसरी यस्तो छ अनि बाटो, त्यही भएर जुत्ता लाउनुभन्दा चप्पलै लाउनु बेस होइन त। तर यो बाटो त म जहिले आएको थिएँ त्यसदेखि जहिले यस्तै हो। अहिलेसम्म त्यो बनाएको अहिले रेकर्ड छैन, त्यो बर्खामा चाहिँ जहिले यस्तो हो। सोह्र खुट्टी पुगुन्जेल यस्तै छ गाइज। अब चाहिँ हामी अब निस्किन्छौँ अनि एकैपल्ट जिममा भेट्छौँ गाइज। बाई बाई, एकछिनमा भेटौँला। हेर यहाँ हाम्रो कमाल, हाम्रो हिँड्ने बाटो। त्यही भएर चप्पल लगाएर यस्तो अरे हान्ने गल्ज्याङ गल्ज्याङ यहाँ टेकिने भयो, मस्त हुन्छ हेर। यो चाहिँ गाउँको याद आउने बाटो हो क्या, यो बाटो चाहिँ गाउँको याद आउँछ यस्तो
कुन कुन हान्ने?
हिँडिरहेको छु म यहाँ नयाँ सोचले, केही गर्ने आश ज्ञानको खोजी। म छु गहिरो ध्यानमा, म हुँ जोगी, खाली नहोस् मेरो गोजी। तर सपना सबै सपना नै हो कि सोची बस्दिन अब।
गाइज, हाम्रो एक्सर्साइज चाहिँ सकिसक्यो। यहाँ चाहिँ पुरै म्युजिक हुन्छ होइन, क्राउड हुन्छ, यहाँ चाहिँ पुरै भिडभाड हुन्छ। त्यही भएर चाहिँ म भिडियो बनाउँदिनँ जिममा, थोरै सर्ट, थोरै थोरै सर्ट बनाएको छु। केटाहरू पनि भइसक्यो हाम्रो, उता पछाडिबाट आउँदैछ हाम्रो अर्को सोल्टी। हाम्रो के को हानेर पेटको एक्सर्साइज हानेर लडिरहेको छ चाहिँ, उसको पनि सकिसक्यो। हाम्रो अर्को आयो सुजन, सुजन बरोको त झन् कुरै नगरौँ होइन। आइसक्यो आइसक्यो, ओइ मासको दालो क्या यस्तो आइसक्यो आइसक्यो हो। अनि सुजनले फेरि उसको त झन् कुरा के के गर्दा आयो मलाई उसको। केटाहरू यहाँ पुरा सिसा हेरेर जोस निकालेर आएन। त्यही गाइज, अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ। अनि यहाँ पुरै क्राउड हुन्छ क्या, अलिकति भिडभाड पनि हुन्छ। उता जिममा चाहिँ एकदम भिडभाड हुन्छ, लाइन लाग्नुपर्ने हुन्छ कहिले कहिले चाहिँ, त्यो डम्मेलै नपाउने जस्तो छ। त्यो भएर चाहिँ धेरै हुँदैन खुलाएर। अनि त्यही भएर चाहिँ गाइज अलिकति म्युजिकै म्युजिक छ उता त झन् म्युजिकै म्युजिक छ। यहाँ चाहिँ त्यस्तो राम्रो सुन्ने छैन होला, तर पनि सानो सानो सुनिरहेको छ उता। अनि हामी यहाँबाट अब निस्किन्छौँ, लगभग लगभग 8:15-20 भइसक्यो। यसको गाइज जानुपर्छ, अब यहाँबाट निस्किनुपर्छ। जाम, अझै हान्ने कि जाने हो? यही बोकेर लैजाऊ क्या, बाटोतिर हान्दै हिँड्ने हो। खाजा ठाउँमा पनि हानेको छ हानेको छ।
अब ड्युटी स्युटी लाग्नुपर्छ हजुर।
अब हाम्रो ड्युटी सुरु हुन्छ गाइज। अब चाहिँ हामी केटाहरू पुरै यहाँ अझै पुरै पुसअप हान्नु भ्याए हानेको हाने हाम्रो पेटको चलिरहेको। लगाइ चाहिँ अब एकछिन भेटौँ ल बाहिर। ओके सो गाइज, हामी चाहिँ जिमबाट निस्किसक्यो। अहिले चाहिँ 8:35 भएछ। अनि हामी चाहिँ अब एकछिन खाजा खाएर निस्किनुपर्छ। अनि मोबाइलमा चार्ज चाहिँ आज पुरै 15%मा झरिसक्यो गाइज। अब धेरै चाहिँ नबोलौँ, खाजा साजाको नदेखाऊँ होइन, एकदम सेपरेटमा खानुपर्छ, आँखा लाग्छ क्या फेरि खाजा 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 खाएको देखाउनु हुँदैन क्या। आज चाहिँ पुरै हिँड्नु होइन। अनि आज यार बिहान बिहान कफी खाएको, अघिको त्यो कफीले मेरो यहाँ माइन्ड घुमाइरहेको छ। कसो त्यो प्रेसर लो भएको जस्तो भयो क्या, धेरै एकछिन एक्सर्साइज गरे जस्तो भयो भने लट्ठ के धम्म हुन्छ होइन।
धेरै क्याफिन भएछ।
लास्ट खाएको बेला त्यो त्यस्तै फिल भएको थियो। अनि त्यसपछि त्यस्तै भएर एक्सर्साइज धेरै गरे पनि पुरै लट्ठ क्या, लट लाग्छ क्या, त्यो हुन्छ नि त्यो बडी नै जिउ नभएको कि त्यस्तो भइरहेको छ गाइज, केही छैन। अब चाहिँ हामी यहाँबाट एकपल्ट रुम गएपछि भेट्छौँ होइन। हामी चाहिँ यहाँ त्यो हिलै हिलो भएको ठाउँमा पुरै चप्पल लाएर हिँड्ने ठाउँमा आइसक्यौँ। अब चाहिँ एकछिनमा म रुममा भेट्छु होइन, चार्ज नै छैन, फोन नि अफ हुनेवाला छ। हिजो अझ राति चार्जै लागेन छ क्या, मैले राति लाउँछु भने अब बिर्सेर सुतेको छु, ओछ्याएर सुतिरहेको छ फोन आज।
म नि यार लगाउन लगाएँ चार्ज, फेरि कतिखेर निकाल्यो।
आज केही मोटिभेसनल दिने हो र सेकेन्ड डे?
आज त मोटिभेसन के हो,
त्यही हो गर।
आल्सी हुनु हुँदैन होइन। आज गर्छु भोलि गर्छु पर्सि गर्छु हुन्न, गरिदिइहाल्ने हो, नत्र यस्तै हो, बुढो भइन्छ, यहाँ बुढो भइसक्यो।
दिन जान्छ नत्र होइन, बुढो होइन्छ। अब तिमी देऊ न त केही खुसी दे त।
त्यस्तै हो, हात खुट्टा दुखिरह।
यो चाहिँ मेरो मोटिभेसन हो भनेर सुजन।
अझै पेल्न मन लाग्छ हात खुट्टा देखेपछि।
सुजनको कानमा एयरपोर्ट भएर सुने होइन। लगायत म एकछिनमा रुममा भेट्छु अब एकैपटक, चार्ज नै छैन, धेरै कुरा नगरौँ। ओके सो गाइज, म चाहिँ आइसकेँ अहिले रुम। अनि म चाहिँ पुरै जिम सिम गरेर खाजासाजा खाएर मेरो फोनमा अघि चार्ज थिएन, त्यही भएर चाहिँ मैले भिडियो चाहिँ बनाएन। यहाँ मलाई हेरेर हाँसिरहन्, त्यही भएर चाहिँ बहिनी यिनीहरू चाहिँ भर्खर उठेर, म चाहिँ बिहान 5 बजी उठेर गएर पनि आइसक्यो। अहिलेसम्म यो अल्छीहरू सबै भाइ त्यता पो पर सुतिरह, यहाँ बहिनी यहाँ सबजना सुतेर बसिरहन्। अनि म चाहिँ अब जिमबाट भर्खर आएँ, अनि कफी खाएको आज कस्तो लट्ठै भएर म त हुँदैन त कफी खानु बिहान, पुरै त्यो अनकन्सियस भएको जस्तो क्या, त्यो धेरै एक्सर्साइज गऱ्यो भने लट लाग्थ्यो एयरपोर्टमा। अनि त्यही हो गाइज, अनि म चाहिँ जिमबाट आइसकेँ, अनि खाजा पनि खायो। अनि अघि चार्ज थिएन, 14-15% हुँदै डाउनै भइसकेको थियो। अनि अहिले चाहिँ 28% चार्ज भएछ, 9:30 भयो अहिले चाहिँ। अब चाहिँ भेटौँला अब अर्को भिडियोमा। अनि धेरै कुरा नगरौँ होइन, गाउँबाट ल्याएको यहाँ आरोहरू लडिरहेको, त्यो केरा पनि छ, यो चाहिँ पछि खानुपर्छ क्या, त्यो पर पछि खानुपर्छ त्यो केरा चाहिँ। अहिले बिहान खाली पेटमा के खानु, खानु त खाजा खाइसक्यो मैले चाहिँ। अनि त्यही हो गाइज, अब भेटौँला अर्को भिडियोमा। Good to see you next video guys, bye bye, take care, सबैलाई धेरै माया।
हिँडिरहेको छु म यहाँ नयाँ सोचले, केही गर्ने आश ज्ञानको खोजी।